हामीले त्यसको भ्यालु थाहा पाएनौँ भने अब त्यो चाहिँ के हुन्छ भन्दाखेरि यो संसारमा तपाईँको नाम बिनाको मानिस हुनेछ। मानिस त हो, मान्छे त हो, तर नाम बिनाको मानिस हुनेछ। जस्तै अब यहाँ अब हामी धेरै मान्छे आज जम्मा भएको छौँ नि त, तर यहाँ सबै मान्छे त हो, तर यहाँ सबै मान्छेको आफ्नो नामहरू रहेको छ। अनि मैले यहाँ तपाईँले चिनाउनेको माध्यम चाहिँ के हो त भनेदेखि तपाईँको नाम हो। त्यसो भएको हुँदा हामी जो हिमालय बौद्ध धर्म मान्ने, विशेष गरी हामी बौद्ध मार्गी छौँ, शेर्पा, तामाङ, गुरुङ है, मगर जो पनि हुनुहुन्छ, हामीले हाम्रो अस्तित्वले जोगाएनौँ भने चाहिँ नाम बिनाको मानिस हुनेछ। अनि नाम बिनाको मानिस भन्नाले तपाईँ चाहिँ सिर्फ तपाईँ हामी कस्तो हुनेछ भन्दाखेरि सिर्फ खाना लगाउन बस्नको लागि मात्रै जन्मेको जस्तो हुनेछ। त्यसो भएको कारणले गर्दा हाम्रो अस्तित्वलाई हामीले जोगाउनु पर्दछ। अनि त्यो अस्तित्व भनेको के हो त भन्ने बारेमा म सरस्वती यहाँ म भन्नु गइरहेको छु है। सर्वप्रथम अस्तित्व भन्नाले चारवटा कुरालाई निर्धारित गर्छ कि जस्तो मलाई लाग्छ। त्यो चारवटा कुरा के हो भन्दाखेरि सर्वप्रथम चाहिँ धर्म हो, अनि दोस्रोमा चाहिँ भाषा तथा वेशभूषा, तेस्रोमा चाहिँ रीति रिवाज तथा चाडपर्व, र चौथोमा चाहिँ खानपान, आफ्नो मौलिक खानपानलाई नै हामीले चाहिँ हाम्रो अस्तित्व भनेर सायद हामीले यसलाई निर्धारित गर्दा यसलाई केही फरक पर्दैन होला। यो चारवटा कुराहरूलाई हामीले जोगाएनौँ भने, यो चारवटा कुराहरूलाई हामीले चाहिँ स्वीकारेनौँ भने अनि त्यो जातको, त्यो समुदायको अस्तित्व रहेन। अनि त्यो मध्येमा पनि अब यहाँ जति पनि हामी छौँ, यहाँ जति पनि आज यो गुम्बामा उपस्थित भएको छौँ, हामी सबैलाई चिन्ता चाहिँ के छ भन्दाखेरि हाम्रो अस्तित्वलाई कसरी जोगाउने त, हाम्रो अस्तित्व अब हराउँछ कि भन्ने खालको सबैले चिन्ता रहेको छ हैन। अनि त्यो चिन्तालाई त्यो केवल त्यो चिन्ता मात्रै गरेर हामीले बस्नुभयो भने हाम्रो अस्तित्व चाहिँ यो देशमा आएर, यो अमेरिकामा आएर विलिन भएर जानेछ है। विलिन भएर कसरी जानेछ भनेदेखि हामीले यही तरिका रह्यो भने, यसलाई मनन गरेनन् भने, यसलाई हामीले जागृत गरेनन् भने, यसलाई चाहिँ हामीले चाहिँ संरक्षण गरेनन् भने अबको 20 वर्षपछि तामाङको छोराले अनि उता खैरे कालीहरूलाई म तामाङ त हो, तामाङ भने के हो भने र सोध्ने अवस्था आयो भने चाहिँ अब त्यो बेलामा चाहिँ हामी चाहिँ एकदम के भन्छ अब दुःखद कुरा हो त्यो बेलामा। त्यसै गरी गुरुङको छोराले चाहिँ म गुरुङ त हो, तर गुरुङ भने के हो भनेर सोध्ने अवस्था आयो भने गुरुङको बारेमा थाहा पाउनको लागि चाहिँ तपाईँ चाहिँ नि उता के भन्छ ठुलो ठुलो युनिभर्सिटी जानु भएर त्यहाँ पैसा तिरेर सिक्नुपर्ने अवस्था आयो भने, त्यसै गरी शेर्पा तामाङ सबै त्यो आयो भने त्यो बेलामा चाहिँ हामी चाहिँ अस्तित्वको हिसाबले हामी 19औँ शताब्दीमा अथवा 18औँ शताब्दीमा नै हामी हुनेछ। त्यसो भएको भन्दा त्यो अवस्था नआउनुको लागि तपाईँ हामीले आफ्नो ठाउँबाट, आफ्नो घरबाट त्यो चाहिँ हामीले सुरुवात गर्नुपर्दछ। अनि सर्वप्रथम हामीले यो चारवटा कुरा जोगाउनुको निम्ति भाषा तथा वेशभूषा, रीतिरिवाज, चाडपर्व र खानपान, अथवा खानपान त लगभग लगभग रहिरहन्छ होला। अब भाषा त हामी आएर यहाँ 15-16 वर्ष पनि भएको छैन, नेपाल नानीहरूले नेपाली त बोल्ने छोडिसक्यो होइन। अनि वेशभूषा त अब यहाँ लोसार हुन्दी मात्रै लाउने बाहेक त घरमा त लाउनुहुन्न। अनि रीतिरिवाज पनि हामी केमा सीमित छ भन्दाखेरि अब आजकल विवाह यताउता गर्दा लगभग लगभग अमेरिकामा तम्बा पनि अब सकिसक्यो, तम्बा घरमा पनि सकिसक्यो है। केमा सीमित रहेछ भन्दा हामी रीतिरिवाजमा पनि केही हदसम्म अथवा हामी चाहिँ लामा ल्याउनु भएर के भन्छ मृत्यु हुँदाखेरि ग्यावा गर्ने अनि के भन्छ नरङ जन्मिँदाखेरि नरङ गर्नु बाहेक हामी अरूमा त हामी त खासै जबरजस्त भएको जस्तो लागेन होइन।
अब खानपान त लगभग लगभग अब दाल भात नै खाइरहेछ, तर दाल भात मात्र नभएर आफ्नो एउटा मौलिक खानपान रहेको छ। त्यो बारेमा त हामी चर्चा नगरौँ। अनि तपाईँ यी विविध कुराहरू जोगाउनु छ भने भाषा, वेशभूषा, रीतिरिवाज, चाडपर्व यदि कुराहरू जोगाउनु छ भने चाहिँ तपाईँ हामीले पहिलो सर्वप्रथम चाहिँ हामीले धर्म जोगाएन भने चाहिँ अब त्यो अन्य कुराहरू जोगाउन सकेन। त्यो तपाईँ हामी सबैलाई अवगत गरेको कुरा हो। जस्तो उदाहरणको लागि तामाङको एकजना भनौँ न तामाङ जाति एकजना चाहिँ यो बौद्ध धर्म छोडेर अन्य धर्ममा लाग्नुभयो भने त्यो दिनदेखि त्यो मानिसले विवाह गर्दा तन्मा गन्मा पनि ल्याउँदैन, हैन? लोसर चाँडो भयो भने यिनीहरू पनि मनाइँदैन। र अन्य अब त्यो जुन मर्द पर्दा त त्यो त झन् अब त्यो नहुने कुरै भयो, त्यो मनाउँदै मनाउँदैन। अनि तामाङ भनेको अथवा गुरुङ जति पनि छ हाम्रो जुन लास्ट नेमको पछाडि त्यो सबैको जति पनि इत्यादि जति पनि हाम्रो यो रीतिरिवाज, भाषा, वेशभूषा, खानपान सबै चाहिँ विशेष गरेर महायानी बौद्ध धर्म अथवा वज्रयान बौद्ध धर्मबाट त्यसको विकास भएको छ। अनि त्यो कुरो सबै नमानिसकेपछि लास्ट नेमको पछाडि त्यो नाम मात्रै जोडाउनु भनेको त के भयो त? त्यो त के भयो भन्दाखेरि उता के भन्छ ढुङ्गाको सिंहलाई होइन, ढुङ्गाले बनाएको चित्रलाई पनि सिंह भनेर त नाम त राख्न सक्छ नि त, तर सिंहको काम त गर्दैन होइन। सिंह भनेको त जहाँ चाहिँ माथि जङ्गलमा बसेर जङ्गलको राज गर्नेले सिंह भन्छ, तर त्यो ढुङ्गाले बनाएको चित्रलाई सिंह भनेर त नामकरण त गर्नु सक्छ, तर त्यसले सिंहको काम गर्छ त भन्दा सिंहको काम त गर्दैन। त्यस्तै हुनेछ। अब यहाँ मैले यो किन भन्नु चाह्यो भन्दाखेरि भाषा तथा वेशभूषा, रीतिरिवाज, चाडपर्व, खानपान इत्यादि कुराहरू जोगाउनु छ भने पहिलो कुरा चाहिँ हामीले हाम्रो एउटा सिद्धान्त हामीले अपनाउनु पर्दो रहेछ। त्यो सिद्धान्त के हो भन्दाखेरि बौद्ध धर्मको सिद्धान्त चाहिँ अपनायो भने चाहिँ अनि यिनीहरू कुरा सबै जोगाउन सकिन्छ। जस्तो उदाहरणको लागि आज यहाँ तपाईँ हामी यहाँ जम्मा भएको छौँ नि होइन, जम्मा भएको त छौँ। अब यो यहाँ गुम्बामा जम्मा हुनुको कारण चाहिँ हुनु चाहिँ अब यहाँ चाडपर्व मनाउन लागि जम्मा भए तापनि तर यहाँ के हो त बौद्ध धर्मको विधि अनुसार नै तपाईँ हामी यहाँ आज जम्मा भएर होइन आशीर्वाद लिएर खानपान खाएर है अब यहाँ पाठ पूजामा सामेल भएर त्यो गरिरहेको छौँ नि त। अनि सोनम लोसर चाहिँ बौद्ध धर्म म मान्दैन, म सोनम लोसर मान्छु भनेपछि त्यसको चाहिँ अन्त्य चाहिँ के हुन्छ, एकदम छिटो अन्त्य हुन्छ। एक वर्ष मान्ला, दुई वर्ष मान्ला, पछि त मान्दैन। त्यसो भएको हुँदा एउटा विचार चाहिँ बोक्नु पर्दो रहेछ। त्यो विचार चाहिँ के हो भन्दाखेरि बौद्ध धर्म विचार बोक्नु पर्यो। तपाईँ हामीले बौद्ध धर्मको विचार बोक्नुभयो भने अब हाम्रो अस्तित्व जोगाउनु त अब अघि नै थाहा पाइसक्यो, जोगाउनु निश्चित रहेछ। त्यति मात्रै नभएर बौद्ध धर्मको विचारलाई हामीले जोगाउन सक्यौँ भने आफ्नो व्यक्तिगत जीवनलाई हामीले के भन्छ आफ्नो व्यक्तिगत जीवनलाई पनि हामीले सुधार्न सक्छ अनि सामाजिक कुराहरू हामीले गर्नु सक्छ। त्यसो भएको हुँदा धर्मलाई हामीले प्राथमिक राख्नुपर्दछ। अब यहाँ मैले यो कुरा फेरि पनि जोड्न चाहन्छु। अनि धर्म किन चाहिँ हामीले जोग्नु पर्दछ, धर्म चाहिँ किन मान्नु पर्दछ, धर्मलाई किन चाहिँ हामीले चाहिँ सिरोपर गर्नु पर्दछ त भन्दाखेरि अब यहाँ फेरि रीतिरिवाज भन्ने कुरा र धर्म भन्ने कुरा चाहिँ छुट्टै पाटो हो। फेरि रीतिरिवाज कहिले पनि धर्म हुन सक्दैन। अब यहाँ समस्या हाम्रो चाहिँ के छ भनेदेखि रीतिरिवाज नै धर्म हो भनेर मानिरहेको छौँ, विशेष गरेर हामी नेपाली समुदायमा। नेपाली समुदाय त्यो हिन्दू होस् कि होइन, त्यो चाहिँ तपाईँको बौद्ध होस्, प्रायः हामीले चाहिँ रीतिरिवाज भनेको धर्म हो भनेर मानिरहेको छौँ। रीतिरिवाज भनेको कतै पनि धर्म हुन सक्दैन। हामीले धर्मलाई रीतिरिवाजको रूपमा मान्न सक्छ, तर रीतिरिवाज चाहिँ धर्मको रूपमा मान्न सक्दैन। त्यसो भएको हुँदा अनि अब धर्म भनेको के हो त, धर्म हामीले किन सिरोपर गर्नुपर्छ भन्दाखेरि धर्ममा चाहिँ तपाईँले धर्म, त्यो धर्मको विचार, विशेष गरी बौद्ध धर्मको विचार चाहिँ के हो त, बुद्धको सिद्धान्त चाहिँ के हो त, बुद्धको चाहिँ मार्ग चाहिँ के हो भन्दाखेरि जसले हामीलाई पहिलो कुरा चाहिँ इमान्दार गर्न सिकाइन्छ। इमान्दार जीवनको एकदम हाम्रो जीवनमा नभई नहुने, व्यक्तिगत जीवनमा नभई नहुने त्यो के सिकाइन्छ भन्दाखेरि पहिलो कुरा चाहिँ इमान्दार त हुन सिकाइन्छ, दोस्रोमा लगनशीलता हुन सिकाइन्छ र तेस्रोमा चाहिँ निरन्तरता हुन सिकाइन्छ। इमान्दार, लगनशील, निरन्तर। यो तिनवटा मेथड चाहिँ, यो तिनवटा उपाय चाहिँ हाम्रो जीवनमा लागू गयो भने त्यो कुनै पनि जीवनमा, त्यो कुनै पनि मार्गमा चाहिँ सफलता अवश्य पनि प्राप्त हुन्छ। अब यहाँ इमान्दार भन्ने कुरा आयो, लगनशील भन्ने कुरा आयो, निरन्तर भन्ने कुरा आयो। यसको पछाडि चाहिँ इमान्दार किन गर्नुपर्छ भन्दाखेरि यहाँ चाहिँ के भनिन्छ भन्दाखेरि बुद्धको सिद्धान्त अनुसार यहाँ चाहिँ अहिलेको यो के भन्छ अब यो भौतिक विकास चाहिँ चरम बिन्दुमा पुगेको छ, चरम सीमामा पुगेको छ। तर पनि यहाँ है हामी अब यहाँ जति पनि यहाँ उपस्थित हुनुभएको छ सबै, हामी गाडी जाँदाखेरि गाडी, खाँदाखेरि जे खा पनि होइन पर्याप्त छ, बरु मोटाउँछु भन्ने डर है, खाना पाउँदैन चाहिँ भन्नु त डर त छैन नि त, बरु मोटाउँछु भन्ने डर छ। तर पनि हामी यो एक हप्ताभित्र आफै आफैले यता चाहिँ के भन्छ यो यहाँ के औँली खुट्टामा के अरे छातीमा हात राखेर सोच्नुहोस् त, एक दिन यो एक हप्ताभित्र एकछिन भए पनि तपाईँले खुसी महसुस गर्नुभयो? कम्ती। सधैँ केही नपुग्यो जस्तो, केही नपुग्यो जस्तो होइन, अब अभावको अभाव खालि फिलिङ चाहिँ के हो त, अभावको अभाव। तपाईँ छातीमा हात राखेर त आफैले यो गर्नुहोस्, एकछिन भयो भने हामीले खुसी प्राप्त गरे त, खुसी चाहिँ महसुस गराए त कोही होला न त कम्ती छ। बुद्धको सिद्धान्तमा के हो भनेको त्यो के सिकाइन्छ भनेदेखि यहाँ चाहिँ म होइन हाम्रो हो भन्ने सिकाइन्छ। बुद्धको जुन सिद्धान्तमा छ, बुद्धको शिक्षाले हाम्रो हो भन्ने सिकाइन्छ। अनि हामी चाहिँ के हो त, म भन्नेतिर गराएछ, अनि हाम्रो हो भन्ने सिकाइन्छ, अनि मेरो नभएर मैले भन्ने सिकाइन्छ है। जो तपाईँ हामी अब त्यो चाहिँ हामी आफैले चाहिँ अब यो कुराहरू चाहिँ म र मेरो, हाम्रो र मैले भन्ने चारवटा कुराहरू छ। यो कुराहरूको विश्लेषण, यो कुराको चाहिँ नि के भन्छ अब व्याख्या चाहिँ बुद्धको सिद्धान्तभित्र राम्रो तरिकाले बताउनु भएको छ। जो मानिस चाहिँ म र मेरोको मात्रै एकदमै त्यो सोच जान्छ भने त्यो मान्छे कहिले पनि सुख प्राप्त गर्दैन। म र मेरो मात्रै सोच्नुभयो भने, किनकि म भित्र हाम्रो अट्दैन नि त होइन, हाम्रो भित्र म अट्छ। अनि जब तपाईँ चाहिँ म भनौँ चाहिँ म र मेरोमा तपाईँ अड्किनु भयो भने अघि भने चाहिँ हामी काम त गर्छौँ, गाडी त चलाउँछौँ, हामीसँग सम्पन्न त छ, तर के हो त तरकारीमा नुन नलागेको जस्तो, तरकारी त छ नि त, तरकारी पकाउनु पकाउँछ, नुन नलागेको जस्तो भन्यो मतलब चाहिँ सधैँ अभाव र अभाव, अभावको जीवन बिताउने। अनि तपाईँ चाहिँ हाम्रो र हाम्रो भन्ने विचारलाई तपाईँले विकास गर्नुभयो भने अनि त्यो अभावको चाहिँ तपाईँले कम हुन्छ, अभावको जीवन चाहिँ तपाईँ कम हुन्छ। हो, बुद्धको सिद्धान्तभित्र के सिकाइन्छ भनेदेखि हाम्रो भन्ने सिकाइन्छ, अनि हाम्रो भित्र चाहिँ मैले के गर्ने भन्ने सिकाइन्छ। अनि जब म र मेरो विचारबाट माथि उठेर हाम्रो र हामी भन्नेसम्म तपाईँको हाम्रो चाहिँ भित्रको जुन यो के भन्छ चित्तलाई, हाम्रो विज्ञान भनौँ न, जुन चित्तलाई चाहिँ नि त्यो विकास गराउनु भयो भने अनि चाहिँ तपाईँको अभाव कम हुने। अनि के बुद्धले के पनि भन्नुहुन्छ भन्दाखेरि तपाईँ सधैँ अभाव नै अभाव, तपाईँ चाहिँ तपाईँको जीवनमा अभाव नै अभाव चाहिँ तपाईँको यो के भन्छ मनमा चाहिँ अभाव नै अभाव प्रकट भयो भने के गर्नुहोस् भनेर भन्नुहुन्छ भने पहिलो दान गर्नुहोस् भनेर भन्दैछ। अब हाम्रो समुदायमा दान भनेको चाहिँ पैसा दिनेले मात्रै दान भनेर भन्छ, त्यो भन्ने होइन। दान भनेको चाहिँ तपाईँले गरिरहेको कम्पनीमा तपाईँले हाम्रो भनेर विचारद्वारा तपाईँले त्यहाँ काम गर्नुहोस् भन्नुभएको छ कि तपाईँ जुन काम कम्पनीमा काम गर्नुहुन्छ नि त, अनि मेरो मलाई मेरो मात्रै मलाई चाहिँ अब पैसालाई भन्नुभयो भने त्यसले चाहिँ तपाईँ सङ्कोच बनाउँछ, तपाईँ के भन्छ तपाईँको गेरे चाहिँ सङ्कोच बनाउँछ। त्यो हाम्रो भन्ने कुरा विचारद्वारा चाहिँ तपाईँले त्यो काम गर्नुभयो भने अनि अभावहरू कम हुने होइन। अर्थात् अब त्यो कुराहरूलाई मध्यनजर गरेर अझै तपाईँले दान गर्नुहोस् भनेर भन्नुभएको छ। दान चाहिँ के हो त, जहाँ अभाव छ, जहाँ एक रुपियाँ डलर पैसा पनि उसको लागि चाहिँ जीवन एकदमै भनौँ न एकदमै उपयुक्त छ। त्यस्तो मानिसहरूलाई हामीले अब अलिअलि के भन्छ अब दान गर्ने जस्ता, निमुको मान्छेले उद्धार गर्ने जस्ता होइन, अथवा हाम्रो समुदायभित्र गुम्बामा आएर तपाईँको घाँस काट्ने जस्ता होइन, कमसेकम गुम्बाभित्र आउनु भएर तपाईँले चाहिँ यहाँ भोलिन्टियर गर्ने जस्ता, हो यो चाहिँ यो खालको कार्य चाहिँ तपाईँ हाम्रो चित्तमा विकास गर्नुभयो भने तपाईँको जीवनमा अभाव भने चाहिँ कम हुने भएर जाए भन्नुभएको छ। त्यसो भएको भन्दा यसले के गर्ने सिकाइन्छ भनेदेखि इमान्दार बन्ने कुरो सिकाइन्छ। अनि इमान्दार मात्र भएन, लगनशील चाहियो होइन, परिश्रम गर्नु चाहियो नि त। अनि परिश्रम गर्छु भने मात्र भएन, त्यसले निरन्तरता पनि चाहियो। यी कुराहरूको व्याख्या चाहिँ बौद्ध धर्मभित्र एकदमै राम्रो तरिकाले व्याख्या गर्नुभएको छ। त्यसो भएको भन्दा पहिलो प्रथामा चाहिँ हामी चाहिँ धर्म राख्नुपर्दछ। यो खालको सिद्धान्तलाई हामीले चाहिँ सिरोपर गरेर लाग्नुभयो भने अब हाम्रो अस्तित्व जोग्ने भइहाल्यो, तथापि हाम्रो व्यक्तिगत जीवनलाई पनि सहज तरिकाले जीवन बिताउन सकिन्छ। नत्र भने अब हामी सधैँ भन्ने गर्छौँ, सुत्नु चाहिँ सुनको पलङमा सुते तापनि होइन, महलै महल बनाएर सुते तापनि, तर निन्द्रो लाग्नुको लागि चाहिँ तपाईँले दबाई खाएर सुत्नु अवस्था आयो भने त्यो सुनको पलङको के महत्त्व रह्यो होइन? तपाईँको त्यो महलै महल भएको हाम्रो महल चाहिँ के महत्त्व भएन नि त। त्यसो भएको यो सबै कुरा चाहिँ केमा निर्भर छ भनेदेखि सबै कुरा चाहिँ हाम्रो चित्तमाथि निर्भर छ। त्यसो भएको हुँदा यी कुरालाई मनन गरेर अनि हामीले अघि के भन्छ अघि सर्नुपर्छ। त्यसो भएको हुँदा सर्वप्रथम तपाईँले त्यो खालको धर्मको सिद्धान्तलाई सिरोपर गर्नुपर्दछ। धर्मको सिद्धान्तलाई हामीले सिरोपर गर्नुभयो भने तपाईँको अस्तित्व जोग्नुभयो, तपाईँको जीवन चाहिँ राम्रो तरिकाले जिउन सक्ने भयो। तपाईँको जीवन राम्रो तरिकाले जिउन सक्नुभयो भने तपाईँको समाज राम्रो तरिकाले जिउन सक्ने भयो। समाजप्रति तपाईँले चाहिँ के भन्छ समाज सेवा हुने खालको मनमा त्यसोको यो हुने भयो। नत्र भने खाना लाउन बस्ने त मान्छे मात्रैले होइन, प्राण भएको प्राणी सबैले गर्छ। एकसाथ खाने बस्ने त सबैले गर्छ। अनि त्यो अन्य प्राणी र मनुष्यमा फरक के भयो त? फरक भएन नि होइन। त्यसो भएको हुँदा हामी चाहिँ अन्य प्राणीभन्दा पनि हामी फरक हुनुलाई चाहिँ हामी चेतनाशील प्राणी भनेर भन्छ। चेतनाशील प्राणी भनेको सोच्न सक्दैन मात्रै भनेको खोज्यो होइन। सोच्ने त्यो के भन्छ, चेतनाशील भनेको अरूको दुःखलाई पनि आफ्नो दुःख महसुस गर्नु के भन्छ, त्यो खालको चेतना जान्नेले चेतनाशील प्राणी भनेर भनेको। सोच्न सक्ने होइन, देख्न सक्ने मात्रै चेतनाशील भनेर भनेको होइन। अरूको दुःख पनि मेरै दुःख हो भनेर मनमा के भन्छ थाहा पाउने होइन, हो त्यसलाई चाहिँ चेतनाशील प्राणी भनेर भन्छ। त्यसो भएको हुँदा पहिलो प्रथम चाहिँ हामीले धर्मलाई सिरोपर गर्नु पर्दछ। अनि धर्मलाई सिरोपर गर्नुलाई चाहिँ तपाईँले सिक्नु पर्यो होइन। अब धर्म सिकेन भने चाहिँ अबको 20 वर्ष त के यस्तै चाल रह्यो भने अबको 10 वर्षपछि त अब जिन्जी हो होइन, जिन्जी हो। भाषा पनि बोल्दैन, विचार पनि छ, विचार पनि के एउटा विचारै छैन, के विचार अब विचार छैन, कुनै पनि विचार छैन, रीतिरिवाज छैन। अब खानपान त अब चिप्स खाएर बाँचिन्छ। अनि अघि भने चाहिँ त्यसलाई चाहिँ सिंहको काम गराउनु पर्यो। चित्रलाई सिंह त भन्छ नि त होइन, के भन्थ्यो ढोकाको छेउमा राखेको सिंह भन्छ कि गुम्बाको ढोकाको छेउमा राखेको त्यो ढुङ्गाले बनाएको सिंह त सिंह त हो नि त, तर त्यसले सिंह त काम त गर्दैन, तामाङ त हो नि त, तामाङ काम गर्नु पऱ्यो नि त, गुरुङ त हो, गुरुङ काम गर्नु पऱ्यो नि। त्यसो भएको हुँदा पहिलो सर्वप्रथम चाहिँ धर्मको सिद्धान्तलाई हामीले विकास गर्नुपर्दछ। धर्मको सिद्धान्तलाई विकास गर्नुभयो भने अघि भने चाहिँ सबै कुरा जोगिन्छ भन्दै मेरो यो दुई शब्दलाई अब म यहीँ अन्त्य गर्न चाहन्छु। अनि अब तपाईँको जीवनमा यो वर्षभरि तपाईँको जीवनमा अघि भने चाहिँ सधैँ समृद्धि छाइरहोस्, अनि गुम्बामा आउने बानी गर्नुहोस् है। अनि गुम्बामा आउने अब त्यसो काम पनि गर्नु त हुन्छ, तथापि सकेसम्म यहाँ पाठ पूजा भएको बेलामा चाहिँ न्युने हुन्छ होइन, अब जस्तै अब यो लोसरहरू हुन्छ अथवा अन्य कामको बेलामा चाहिँ केही हदसम्म नानीहरू लिएर यहाँ अलिकति भोलिन्टियर गराउने काम गराउने है, भोलिन्टियर गराउने सिकाउने।
बुझ्नुभयो नि है? भोलिन्टियर गराउने सिकाउने, भोलिन्टियर गराउने सिकाउनु भयो भने चाहिँ अब यहाँ हामी तपाईँ हामीले दुःख गरेर गुम्बा त स्थापना गर्नुभयो, हामी सधैँ त रहिरहन्न, अनि यो हस्तान्तरण गर्नु पऱ्यो नि त है। त्यसो भयो भने त नानीहरूलाई हामीले गुम्बामा ल्याउने सिकाउने गर्नु पनि गर्नुपर्छ। ल भन्दा है मेरो यो शब्दले म यहाँ अन्त्य गर्न चाहन्छु। अब यहाँ हाम्रो अध्यक्षज्यूले केही एक सय दुई शब्द राख्नुहुन्छ, त्यसपछि हामी यहाँ ओम वितरण गर्छौँ, अनि त्यसपछि चाहिँ खानाको कार्यक्रम हुन्छ है। ल धन्यवाद।